नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा गेल्जे लामा शेर्पा निर्वाचित भएको छ। महासंघको 10औं राष्ट्रिय महाधिवेशनबाट अत्यधिक मतका साथ शेर्पा अध्यक्षमा निर्वाचित भएको हो। चैत्र 9 र 10 गते नवलपुर जिल्लाको कावासोतीमा सम्पन्न महाधिवेशन मार्फत गेल्जे लामा शेर्पाको नेतृत्वमा 21 सदस्यीय सचिवालय चयन भएको हो। नेपाल शेर्पा संघको अध्यक्ष समेत रहेका उद्योगपति शेर्पाले अध्यक्षका प्रत्याशी सोनाम लामा वालुङलाई फराकिलो मतले पराजित गर्दै महासंघको नेतृत्व आफ्नो हातमा लिन सफल भएको हो। कुल 53 मत खसेकोमा अध्यक्षका प्रत्याशी वालुङले 8 मत प्राप्त गर्दा उद्योगपति शेर्पाले 44 मत प्राप्त गरी शानदार विजयी हासिल गरे। वरिष्ठ उपाध्यक्षमा बुद्ध घर्ती निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा दिवस राई निर्वाचित भएका छन्। राईले महासचिवका प्रत्याशी सुखवीर थामीलाई पराजित गरेका हुन्। राईले 36 मत प्राप्त गरे भने थामीले 15 मत प्राप्त गरे। त्यस्तै कोषाध्यक्षमा रिदार नोर्साङ भोटे निर्वाचित भएका छन्। अध्यक्षको लागि भएको मतदानमा एक मत बदर भएको र महासचिवको मतदानमा 2 मत बदर भएको निर्वाचन समितिले जानकारी दिएको छ। नेपाल आदिवासी जनजाति महासंघको निर्वाचनमा 56 जातीय संस्था मतदाता भएकोमा 53 जातीय संस्थाले मतदानमा भाग लिएको हो। अध्यक्ष र महासचिवका लागि मतदान भएको थियो भने बाँकी सचिवालयका सबै सदस्यहरू निर्विरोध चयन भएका छन्। को हुन् गेल्जे लामा शेर्पा? नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा अत्यधिक मत ल्याएर निर्वाचित गेल्जे लामा शेर्पा एक स्थापित र प्रतिष्ठित उद्योगपति हुन्। नेपाल शेर्पा संघको अध्यक्ष समेत रहेको शेर्पा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मार्फत रामेछाप जिल्लाबाट निर्वाचित पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधि हुन्। उनको सिमेन्ट उद्योग, जलविद्युत, हिमपाइप उद्योग र निर्माण उद्योगमा लगानी छ। महासंघका अग्रजहरूले विगतमा उठाएका मुद्दाहरू स्थापित गर्ने गराउने, 77 जिल्लामा सङ्गठन विस्तार गरी देशैभर जनजाति आन्दोलन सक्रिय बनाउने, व्यवस्थित कार्यालय सञ्चालनको लागि महासंघको आफ्नै भवन बनाउने जस्ता महत्त्वपूर्ण एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएका थिए। उनको एजेन्डालाई मतदाताले रुचाएर अनुमोदन गरेका छन्। पछिल्लो समयमा आदिवासी जनजातिको मुद्दा कमजोर भएको र महासंघको सङ्गठन चुस्त नभएको भन्ने टिक्का टिप्पणी भइरहेको अवस्थामा नेपाल शेर्पा संघका अध्यक्ष तथा व्यवसायी गेल्जे लामा शेर्पा महासंघको नेतृत्वमा पुगेका छन्। 1.5 करोड आदिवासीहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा गेल्जे लामा शेर्पा आएसँगै महासंघको रूपान्तरण निश्चित भएको आदिवासी वृत्तमा चर्चा सुरु हुन थालेको छ। निर्वाचित भएपछि अध्यक्ष शेर्पाको सम्बोधन।
विशेष गरी हामी यस 10औं महाधिवेशन आइसकेपछि हाम्रो अधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। यहाँहरूले मलाई सम्पूर्णले मलाई अध्यक्षमा चुनिसक्नु भएको छ। अब मेरो काम भनेको तपाईँहरूको सम्पूर्ण जनजातिको आँचमा ठेस नपुग्ने गरी जनजातिहरूको उत्थानको लागि, जनजातिभित्र पनि लोप उन्मुख जनजातिहरूको विकासको लागि, हाम्रो भाषाको विकासको लागि, धर्मको चाहिँ संरक्षणको लागि, हाम्रो पहिचानको लागि, हाम्रो चाहिँ थकथलको चाहिँ पहिचानको लागि, सम्पूर्णको लागि म खट्नेछु। र यहाँहरूलाई एउटा प्रतिबद्धता के जनाउन चाहन्छु भने म जुनसुकै पार्टीको भए तापनि जनजाति महासङ्घको एउटा चाहिँ अध्यक्ष भइसकेको नाताले जनजाति महासङ्घभित्र राजनीतिक गन्ध म ल्याउन दिने छैन। र म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दा पनि त्यहाँ मेरो विभिन्न पार्टीको साथीहरू छ। सम्पूर्णलाई समेटेर कसैले काखा कसैले पाखा नगरिकन सम्पूर्ण चाहिँ कार्य समितिको साथीहरूलाई साथ लिएर हाम्रो अग्रजहरूको सल्लाह सुझाव लिएर म जनजाति महासङ्घको हाम्रो जनजातिहरूको मागलाई अगाडि बढाउनेछु। जुन जनजातिहरूको एउटा चाहिँ माग जुन हाम्रो पहिचानसहितको माग हो, यसलाई निरन्तर दाबी गरिरहनेछु। र अब चाहिँ जनजाति महासङ्घको हाम्रो कार्य समितिको साथीहरूलाई टाढा टाढा भए पनि हाम्रो कार्य समितिको मिटिङमा जसरी पनि एटेन्ड हुनुहोला।
म त दार्चुला छु, म बाजुरा छु, म मोरङ छु, म धनगढी छु भने तपाईँहरूले सुख पाउने हो छैन। जुन आज तपाईँहरूले लगाएको खता सम्पूर्ण जनजातिको भार बोक्नु भएको। त्यसकारण अब चाहिँ जनजाति महासङ्घ जुन किसिमले अगाडि बढेको थियो यसलाई फेरि नयाँ ढङ्ग नयाँ रूपले म 77 जिल्लामा युवा वर्गलाई समेटेर 77 जिल्लामा जनजातिको सङ्गठनलाई चुस्त दुस्त बनाउने छु। र मैले अघि पनि कमेन्ट गरेँ, अब अरूलाई गाली गरेर भन्दा पनि आफ्नो चाहिँ काम गर्नुपर्छ। हामी यो देशको साझा फुलबारीको फुल हौँ, हामीले पनि समान तरिकाले फुल्न पाउनुपर्छ, समान मलजल पाउनुपर्छ, समान तरिकाले पानी पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र कसैलाई खोसेर कसैलाई गाली गरेर हामी जनजातिको मागहरू राख्ने छैनौँ। हामी जनजातिको माग जो सत्तामा छ, जो चाहिँ पहुँचमा छ, उहाँहरूसँग टेबल टक गरेर वार्ता गरेर हाम्रो चाहिँ के अरे अधिकार लिने हो, गाली गरेर अधिकार लिने होइन। र राजनीतिक चाहिँ अघि नै मैले भने राजनीतिक गन्ध दिनु हुने छैन। र हाम्रो चाहिँ दोस्रो कुरा भनेको हाम्रो जनजाति महासङ्घको अहिलेसम्म चाहिँ 31 वर्ष हुँदा पनि एउटा चाहिँ बस्ने व्यवस्था नभएकोमा दुःख लागेको छ। यो बस्ने व्यवस्था चाहिँ मेरो कार्यकालमा सकभर हाम्रो जनजातिको पैसा किन खर्च गर्ने, म यही सरकारबाट लिएर जनजातिको चाहिँ राम्रो चाहिँ बासको चाहिँ व्यवस्था गर्छु, अफिसको व्यवस्था गर्छु, त्यसमा चुस्त दुरुस्त राख्नेछु। मैले अघि नै भने हाम्रो जनजाति महासङ्घभित्र पस्दाखेरि जनजातिहरूको घरमा पसेको जस्तो तपाईँहरूलाई फिलिङ गराउनेछु म। र जनजातिको घरमा पस्दाखेरि तपाईँलाई सलट हाने चाहिँ गैर जनजाति हुनेछ, त्यो चाहिँ एउटा म भन्छु। त्यसकारण तपाईँहरूले अब यो चाहिँ आज चाहिँ दशौँ महाधिवेशनमा हामी चाहिँ लगातार अब 3 दिनै भइसक्यो, आज 12 बजेपछि अर्को दिन लागिसक्यो। त्यसकारण अब हाम्रो चाहिँ तत्काल हामी कार्य समितिको मिटिङ यहाँ एउटा चाहिँ यसै कुनामा कार्य समिति पहिलो मिटिङ बस्छौँ र काठमाडौँ गइसकेपछि हामी चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रो जनजाति महासङ्घको दशौँ महाधिवेशनको चाहिँ घोषणा सभा पनि हामी चाहिँ गर्छौँ। र काठमाडौँ गएपछि हामी भव्य सभ्य साथ चाहिँ सम्पूर्ण मिडियालाई डाकेर राम्रो ठाउँमा पत्रकार सम्मेलन गरेर अब हामी हाम्रो घर नहुन्जेल अर्को राम्रो ठाउँमा हाम्रो जनजाति महासङ्घको झन्डा फरफराउने गरी चाहिँ म अफिस चाहिँ स्थापना गर्छु र सम्पूर्ण चाहिँ हाम्रो अग्रजहरूलाई त्यहाँ राखेर अब जनजातिको मुद्दा कसरी बोक्ने त? जनजातिको मुद्दा जनजाति महासङ्घको अध्यक्ष एउटाले बोक्ने होइन, हाम्रो सम्पूर्ण अग्रजहरूसँग, हाम्रो चाहिँ अब त्यहाँ चाहिँ अहिले चाहिँ प्रतिद्वन्द्वीसँग, सम्पूर्ण यहाँ चाहिँ सहभागी भएको नभएको सम्पूर्ण जनजातिहरूसँग चाहिँ सल्लाह गरेर उहाँहरूको सुझाव लिएर अनि चाहिँ कसरी चाहिँ आन्दोलनलाई अगाडि बढाउने भनेर र अहिलेसम्म भएको आन्दोलनको उपलब्धिलाई पनि हामी चाहिँ कार्य समितिले दस्तावेज को कसको पालामा के के उपलब्धि भयो त, उपलब्धि भएर त्यो कार्यान्वयन भयो कि भएन त्यो पनि हामी चाहिँ राख्छौँ। र म चाहिँ मेरो चाहिँ व्यावसायिक हिसाबले नभ्याए पनि अब जनजाति महासङ्घको अफिसमा जनजाति सम्बन्धी जान्ने र राम्रो एउटा सिओ हामी चाहिँ 40-50 हजार तलब खाने गरी सिओ राखेर प्रत्येक चाहिँ जिल्लाको सङ्गठनहरूलाई, प्रत्येक अग्रजहरूलाई, प्रत्येक चाहिँ जनजातिहरूलाई सम्पर्क गरेर तपाईँको पिरमार्का समस्या र हाम्रो चाहिँ मुद्दा के हो सम्पूर्णलाई म सिओ राखेर सम्पर्क गराएर चाहिँ अफिस चुस्त दुस्त राख्छौँ। र दोस्रो कुरा भवन चाहिँ म बनाएर मेरो कार्यक्रममा हस्तान्तरण गर्छु। यसमा मेरो कार्य समितिले सम्पूर्ण कार्य समितिले साथ दिनेछ भन्ने छु। र भन्दै आजको यो घोषणा सभाको के अरे यो पहिलो चाहिँ अध्यक्षमा तपाईँहरूले चाहिँ सर्वसम्मत सबैले भोट हालेर राम्रोसँग चाहिँ मलाई निर्वाचित गर्नु सम्पूर्णलाई धन्यवाद दिँदै मेरो चाहिँ भनाइ यहीँ राख्दछु। थुजे टसी धेले खैरफुल्ला अब चाहिँ अब त्यो अरू सबै सिक्दैछु। जय आदिवासी।
धेरै धेरै धन्यवाद। नेपाल आदिवासी जनजाति महासंघका नवनिर्वाचित अध्यक्ष सर्जै गेल्जे लामा शेर्पाज्यूलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण एउटा आदिवासी जनजाति समुदायको यो लामो 30-32 वर्षको आन्दोलनमा एउटा कोणबाट परिणाम देखाउने खालको एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसमा यो टिमले, यो समितिले उहाँलाई सबैले हैँसेमा होसले गरेर साथ सहयोग गर्नेछ र तपाईँ हामी सबै अरू आदिवासी जनजाति क्षेत्रमा लाग्ने सबै पनि हामी साथ समर्थन सहयोग गर्नेछौँ र उहाँहरूलाई उत्साह, उमङ्ग, जोस, जाँगरले काम गर्न पनि हामीले उहाँहरूलाई उत्प्रेरित गर्नेछौँ।
बन्द सत्रमा मतदाताहरूलाई गेल्जे लामा शेर्पाको सम्बोधन।
सर्वप्रथम निर्वाचन मण्डलका सदस्यज्यूलाई धन्यवाद। आज यस 10औं राष्ट्रिय महाधिवेशन जनजातीय राष्ट्रिय महाधिवेशनको निर्वाचन मण्डलका अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यू र यहाँ हाम्रो विभिन्न 54 जातिबाट प्रतिनिधि तथा अध्यक्षज्यूहरूलाई सम्पूर्णलाई नेपाल शेर्पा सङ्घको तर्फबाट म व्यक्तिगत आजको अध्यक्षको उम्मेदवार गेल्जे लामाको तर्फबाट सबैलाई पहिलो प्रथम टसिदेले टक्राउन चाहन्छु। टसिदेले विशेष गरी आजको यो 10औं राष्ट्रिय महाधिवेशन एकदम हर्ष उल्लास बनाइदिनु भएकोमा हाम्रो सोनाम वालुङ भाइ र जित के अरे सुखवीर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसमा आजको यो प्रजातान्त्रिक युगमा उहाँहरूले भाग नलिनु भएको भए हामी एक हुल सबै साथीहरू निर्विरोधद्वारा गइसकेको हुन्थ्यो। त्यसकारण यो चाहिँ प्रजातान्त्रिक उसमा मतदानमा तपाईँहरू आउनु भएर यो चुनावी प्रक्रियामा भाग लिनु भएर यो चाहिँ हाम्रो चाहिँ 10औं महाधिवेशनको गर्व उसलाई बढाइदिनु भएको, शोभालाई बढाइदिनु भएकोमा पहिलो प्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। रह्यो कुरा जनजाति महासङ्घको, हामी जनजाति महासङ्घ सबै जातीय सङ्गठनबाट बनेको यो सङ्घ हो। कुरा गर्दै गर्दा कता कता नेपाल शेर्पा सङ्घको गेल्जे लामा नयाँ भन्ने कुरा आयो। नेपाल शेर्पा सङ्घको गेल्जे लामा नयाँ होइन। जातीय सङ्गठनमा एक कार्यकाल सदस्य, एक कार्यकाल, दुई कार्यकाल उपाध्यक्ष र हाल अध्यक्ष भएर काम गरिरहेको हो। र हाम्रो जनजातिको पीर मार्ग सम्पूर्ण कुरा मलाई थाहा छ र जनजातिको छोरो भएर हामी जनजातीय सङ्गठनमा काम गरेर पूर्ण भएर अध्यक्ष भएको हुँ र त्यसै कारण मैले यहाँ तपाईँहरूको सामु अध्यक्षको उम्मेदवारी दिएको छु। र अहिले 72-73 पछि जुन जनजाति महासङ्घको आन्दोलनहरू, जनजाति सङ्घको मुद्दाहरू, पहिचानको मुद्दाहरू अलिकति सुसुप्त भएको छ, यसलाई म तपाईँहरूको साथ लिएर अगाडि बढाउनेछु। र यसभन्दा अघिको अग्रजहरूले जुन मुद्दा स्थापित गरेको छ त्योलाई कार्यान्वयनमा ल्याउनेछु। स्थापित नभएको मुद्दालाई म सम्पूर्ण अग्रजहरूसँग सल्लाह गरेर अगाडि बढाउनेछु। हाम्रो माग भनेको हामी एउटा साझा फुलबारीको फुल हो। अर्कालाई गाली गरेर हाम्रो माग खोज्ने होइन। हाम्रो माग के हो भने यो साझा फुलबारीमा हामीले समान पानी पाउनुपर्छ, समान मलजल पाउनुपर्छ, हामीले पनि फुल्नु पाउनुपर्छ, त्यो मात्रै हो। त्यस कारणले यहाँ चाहिँ गैर आवासीय गैर आदिवासीलाई गाली गरेर हाम्रो आदिवासीको माग पुरा हुँदैन। आफ्नो माग दर्ज गर्नलाई सही मागहरू बोकेर, सही कुरा बोकेर अगाडि जानुपर्छ। उच्छृङ्खल उठेर अर्कालाई गाली गर्दैमा, अर्कालाई उस गर्दैमा चाहिँ हाम्रो माग दर्ज हुँदैन। त्यस कारण मेरो पहिलो के कुरा छ भने सही मागलाई सम्पूर्ण जनजातिलाई सल्लाह गरेर आफ्नो चाहिँ मागलाई अगाडि बढाउने छु। र दोस्रो कुरा, यो 31 वर्षसम्म चाहिँ जनजाति महासङ्घ चाहिँ स्थापना भएको 31 साल हो, तर पनि आज हामीसँग घाँस बाँस कपास भन्छौँ नि, खाने र बस्ने ठाउँको ठेकान छैन। जनजाति महासङ्घ जस्तो चाहिँ सङ्गठनमा आबद्ध भएको जातीय सङ्गठनहरूको चाहिँ बिल्डिङ चाहिँ छ, सबैको बिल्डिङ छ भने जनजाति महासङ्घको बिल्डिङ आजसम्म किन बनाउन सकेन? यसमा तपाईँले सोच्नुपर्ने कुरा हो। म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले के भनेको छु भने नेपाल शेर्पा सङ्घ सिंहदरबार जस्तो हुनेछ। नेपाल शेर्पा सङ्घभित्र छिर्दाखेरि शेर्पाको घरभित्र छिरेको जस्तो हुनेछ। त्यो मैले प्रतिबद्ध गरेको थिएँ, त्यो प्रतिबद्धता पुऱ्याएर आएको छु। आज तपाईँहरू जुनसुकै समय पनि आउनुहोस्, नेपाल शेर्पा सङ्घमा तपाईँलाई सलट ठोक्ने गाँठ छ। सचिवालयमा चुस्त दुस्त बनाएको छु। म तपाईँहरूले भोट के चाहन्छु भने म मुद्दाको सन्दर्भमा म एक्लैले बोकेर मुद्दा उठ्ने होइन। म नेपाल शेर्पा सङ्घको के अरे अध्यक्ष हुँदै गर्दाखेरि मेरो मुद्दा भनेको पहिचानको मुद्दा हो। शेर्पा सङ्घ, शेर्पा लुङ, शेर्पा प्रदेश चाहिन्छ भन्ने हो। तर आज 5 लाख शेर्पाको दाबी अध्यक्ष भन्दै गर्दा 5 लाख शेर्पा चाहिँ गएर रत्नपार्क र सिंहदरबार घेराउ गरेर रत्नपार्कमा रेलिङ बाँचेर चाहिँ शेर्पा प्रदेश आउनेवाला छैन। तर हाम्रो माग अझै पनि दर्ज छ। त्यसकारण हाम्रो चाहिँ यो चाहिँ जनजाति महासङ्घमा पनि जनजातिहरू जो अग्रजहरूले जुन मुद्दा उठाउनुपर्छ त्यसलाई दर्ज गरेर स्थापित भएको मुद्दालाई कार्यान्वयन गराउने पक्षमा म लाग्नेछु। र मैले अघि नै भने त्यस साथसाथै जनजाति महासङ्घको मेरो 3 वर्ष कार्यकालमा तपाईँहरू जिताउनु भयो भने तपाईँहरूलाई आउँदाखेरि जनजाति महासङ्घमा आउँदाखेरि गैर आवासीय पालेले तपाईँलाई सलाम ठोक्नेछ। गैर आवासीय जनजातिले नाम नल्याउँ, गैर आवासीय जनजाति म बाहिर चाहिँ गेटमा सलाम ठोक्ने राख्नेछु तपाईँहरूलाई र कार्यालय चुस्त दुरुस्त व्यवस्थापन गरेर लाग्नेछु। त्यसकारण मेरो माग यो हो कि अहिलेको 31 वर्षसम्म जनजाति महासङ्घ जस्तो चाहिँ झोलामा कहिले खोलामा कहाँ कहाँ भन्छ नि, पहिले चाहिँ जलविद्युत आयोजना जस्तो त्यस्तै भइरहेछ। त्यसलाई चाहिँ म स्थापित गर्न अन्यथा नलाग्नुहोस् अग्रजहरूलाई, त्यसलाई स्थापित र त्यसलाई चाहिँ बनाएर नै म छोड्छु। त्यही भन्दै मेरो अब परिचय त दिइहालेँ। मेरो घर रामेछाप हो। अब पढाइ नै उसको दिँदाखेरि म मेरो चाहिँ त्यो जमानामा धेरै पढ्न सकेन। मैले इन्जिनियर बन्ने इच्छाले म आइएससीसम्म पढेँ। तर आइएससीसम्म पढेर चाहिँ गाउँमा पढेको छोरो, गाउँमा घाँस दाउरा गरेर आएको छोरो काठमाडौँ आएर पढ्दाखेरि मैले आइएससीमा राम्रो नम्बर ल्याउन सकेन र म इन्जिनियर बन्न सकेन। तर इन्जिनियर बन्न नसके पनि आज मेरो कम्पनीमा 35 जना मेरो अन्डरमा इन्जिनियर छ। त्यसै कारण म एउटा कुशल व्यवसायी पनि हुँ। तपाईँहरूलाई के भन्न चाहन्छु, कुशल व्यवसायी भनेको कुशल राजनीति नके भने व्यवसाय गर्नु भने राजनीति जस्तै हो। त्यसकारण हामी यो जनजाति महासङ्घलाई स्थापित गरेर मेरो कार्यक्रममा चुस्त दुरुस्त राख्ने काम म गर्छु भन्दै सम्पूर्णले मलाई फेरि भोट दिएर सहयोग गरिदिनु होला भन्दै मेरो चाहिँ सानो भनाइ यहीँ राख्दछु। थुची टसी धन्यवाद।
हजुर धन्यवाद, हजुर धन्यवाद।
जय आदिवासी है।
जुन 21 सदस्य पदहरू जुन व्यवस्था गरिएको छ ती सन्दर्भमा अध्यक्ष र महासचिव बाहेक अरू पदमा निर्विरोध भएका हुनुभएको छ भने अध्यक्ष र महासचिव पदमा जुन मतदान प्रक्रियाबाट जुन परिणाम आएको छ यो यहाँ समक्ष म औपचारिक रूपमा घोषणा गर्न गइरहेको छु। जम्मा नेपाल आदिवासी जनजाति महासङ्घमा 56वटा जातीय सङ्घ संस्थाहरू आबद्ध रहेका छन्, जो सदस्य सङ्गठनको रूपमा रहेका छन् र जसमा यस मतदान प्रक्रियामा 56वटा मध्ये 53वटा संस्थाबाट मतदान भएको छ। यसमा यहाँलाई जानकारी गराउँदै अध्यक्ष र महासचिव पदमा भएका मत परिणामको सन्दर्भमा र अरू पदमा निर्णय भएको सन्दर्भमा म यहाँ समक्ष वाचन गर्न चाहन्छु। अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्थ्यो गेल्जे लामा शेर्पा, उहाँले 44 मत प्राप्त गर्नुभएको छ र अर्का अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो सोनम लामा वालुङ, यसमा अध्यक्ष पदमा बहुमतले गेल्जे लामा शेर्पा निर्वाचित हुनुभएको छ। वरिष्ठ उपाध्यक्ष बुद्ध घर्ती उहाँ निर्विरोध हुनुभएको छ। उपाध्यक्ष युवराज जिरेल निर्विरोध हुनुभएको छ। उपाध्यक्षमा ध्यानी उराव निर्विरोध हुनुभएको छ। क्षेत्रबहादुर थकाली निर्विरोध हुनुभएको छ। गम्भीर सिंह गुरुङ भोटे निर्विरोध हुनुभएको छ। लाक्पा शेर्पा ढोक्या निर्विरोध हुनुभएको छ। लहरु जिमी निर्विरोध हुनुभएको छ। सुती कुमाल निर्विरोध हुनुभएको छ। महासचिव दिवस राईले जुन 36 मत प्राप्त गर्नुभएको छ र सुखवीर थामीले 15 मत प्राप्त गर्नुभएको छ। यसमा 36 मत बहुमतले महासचिव पदमा दिवस राई विजयी हुनुभएको छ। उपमहासचिवमा रामकृष्ण लामा ब्लोन तामाङ निर्विरोध हुनुभएको छ। सचिवमा मोगलराम दराई निर्विरोध हुनुभएको छ। गोविन्द लामा योल्मो निर्विरोध हुनुभएको छ। मोहन राजवंशी निर्विरोध हुनुभएको छ। विकास सुरेल निर्विरोध हुनुभएको छ। ममता मेचे निर्विरोध हुनुभएको छ। छोर्गेल लामा निर्विरोध हुनुभएको छ। यमुना छन्त्याल निर्विरोध हुनुभएको छ। भद्रकुमारी बरामु निर्विरोध हुनुभएको छ र कोषाध्यक्षमा विमल सारू मगर निर्विरोध हुनुभएको छ। यसै गरी सहकोषाध्यक्षमा रिदर नोसाङ भोटे निर्विरोध हुनुभएको छ। यसरी नेपाल आदिवासी जनजाति महासङ्घको 10औं महाधिवेशनबाट 21 सदस्य सचिवालय चयन भएको यहाँसम्म औपचारिक रूपमा घोषणा गर्न चाहन्छु।
कता जाने हामी?
यो लिम्बा कि क्या हो?
लाइन त कता गयो खै।
अलि बुझ्छ त यो यस्तै गर्छ नि।
हेलो।